नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। आजै स्थानीय चुनावको मिति घोषणा गर्ने सरकारको तयारी। लामो समयदेखि रिक्त रहेका 14 मुलुकका लागि राजदूतको नाम सिफारिस। बीपी राजमार्ग अन्तर्गत खुर्कोट नेपालथोकको शीतलपाटीमा सडक भाँसिँदा यातायात अवरुद्ध। ठूला र क्षमताभन्दा बढी सवारी साधन चलेकाले सडक भाँसिएको प्राविधिकको भनाई। चालु आर्थिक वर्षको 6 महिना बित्दा पनि पुँजीगत खर्चको अवस्था निराशाजनक। मन्त्रालय र सरकारी निकाय भने बजेटमै उल्लेख नभएका नयाँ कार्यक्रम बनाएर खरबौं थप बजेट माग्दै। राप्रपा अध्यक्षमा कमल थापा विजयी। खसेको 3136 मत मध्ये 2804 मत थापालाई, प्रदीप विक्रम राणाको पक्षमा 251 मत। र नेपाल ओलम्पिक कमिटीको भवनमा 1 महिना अघि लागेको ताला अझै खुलेन। कर्मचारीहरू क्यान्टिनमा बसेर काम गर्न बाध्य।
स्थानीय निर्वाचनको मिति घोषणाबारे निर्णय लिन मन्त्री परिषदको बैठक अहिले सिंहदरबारमा जारी छ। प्रमुख निर्वाचन आयुक्त सहित आयोगका पदाधिकारीसँगको परामर्शपछि बसेको बैठकले निर्वाचनको मिति घोषणा गर्ने बताइएको छ। निर्वाचन आयोगले आगामी वैशाख 31 गते निर्वाचनको मिति तोक्न उचित हुने सुझाव सरकारलाई दिइसकेको छ। यस सम्बन्धमा थप जानकारी दिनका लागि हाम्रा संवाददाता दीपक आचार्य हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ सिंहदरबारबाट। उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। उहाँसँग पुनः सम्पर्क हुने बित्तिकै हामी फेरि पनि थप जानकारी दिनेछौँ। यसअघि आज बिहान मन्त्री परिषद बैठकले संविधान संशोधन प्रक्रिया पनि अघि बढाउने निर्णय गरेको छ। बैठकले स्थानीय तहको संख्या बढाउन मन्त्री हितराज पाण्डेको संयोजकत्वमा गठित समितिलाई थप 7 दिनको समय दिएको छ।
हुँदैछ र संशोधन प्रक्रियालाई अब बढाइनेछ संसदमा।
भोलि नै पेश हुन्छ।
हजुर, भोलि छलफल हुन्छ, भोलि छलफल सुरु हुन्छ। अब त्यो जस्तो प्रक्रिया सुरु हुन्छ। अब।
बैठकले मधेसी मोर्चा लगायत असन्तुष्ट पक्षका माग सम्बोधनका लागि भोलिदेखि सुरु हुने संसद बैठकमा संविधान संशोधन प्रस्ताव अघि बढाउने निर्णय गरेको हो। फेरि पनि हाम्रा संवाददाता दीपक आचार्य हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी अब थप जानकारी दिँदैछौँ। मन्त्री परिषद बैठक जारी छ। निर्वाचन आयोगले सम्भवतः वैशाख 31 गतेको लागि निर्वाचनको मिति तोक्न सुझाव दिएको छ। थप जानकारी दिन हाम्रा संवाददाता दीपक आचार्यजी हुनुहुन्छ। दीपकजी, के छ मन्त्री परिषद बैठकमा छलफल कसरी अगाडि बढिरहेको छ? कति गतेलाई सम्भावना देख्नुहुन्छ अब चुनावको मिति तय गर्नका लागि मन्त्री परिषदले कस्तो निर्णय गर्न सक्छ?
श्वेताजी, अहिले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आजै मन्त्री परिषदको तेस्रो पटक बैठक बसेको छ। यसअगाडि बिहान बसेको मन्त्री परिषद बैठकले पुनर्संरचना स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदनमाथि रहेको हेरफेर गर्नलाई पहिले गठन गरिएको कार्यदललाई जिम्मेवारी दिएको थियो भने दिउँसो बसेको मन्त्री परिषद बैठकले राजदूतहरू नियुक्तिको प्रक्रियालाई अगाडि बढाएको थियो। अहिले बसेको मन्त्री परिषदको बैठक सुरु हुनुभन्दा अगाडि मन्त्री परिषद नेपाल सरकारले निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गरेर अन्तिम परामर्श गरेको भन्ने जानकारी गराउनु भएको थियो प्रमुख निर्वाचन आयुक्तले। र निर्वाचन आयोगले 31 गतेको लागि निर्वाचनको मिति तोक्न वैशाख 31मा तोक्दा उपयुक्त हुने भन्ने कुरा सरकारलाई जानकारी गराइसकेपछि अहिलेको यो मन्त्री परिषदको बैठकले सम्भवतः त्यही सेरोफेरोमा निर्वाचनको मिति घोषणा गर्ने तयारी गरेको बताइएको छ। श्वेताजी,
दीपकजी, जस्तो अझै अहिले मन्त्री परिषद बैठक बसिरहेको छ र निर्वाचनको मिति घोषणा गर्ने पनि बताइएको छ, तर जस्तो मधेसी मोर्चाले संविधान संशोधन बिना निर्वाचनमा नजाने कुरा गरिरहेको छ, स्थानीय निकायको स्थानीय पुनर्संरचना सम्बन्धी आयोगले दिएको प्रतिवेदनमा पनि उनीहरू सहमत देखिएका छैनन्। यी विवादहरूलाई चाहिँ कसरी सम्बोधन गरिन्छ होला?
जस्तो सरकारले पछिल्लो समय प्रमुख प्रतिपक्षी दल मधेसी मोर्चासँग पटक पटक छलफल गरिरहेको थियो निर्वाचनको मितिका सम्बन्धमा र त्यो विषयलाई सम्बोधन गर्नको लागि यता निर्वाचनको मिति घोषणा गरेर संसदमा पेश गरिएको संविधान संशोधनको प्रस्तावलाई अगाडि बढाउँदै मधेसी मोर्चाले उठाएका मागलाई सम्बोधन गर्ने र यस्तै स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदनमाथि समेत हेरेर केही स्थानीय संरचनाहरूको संख्यालाई बढाउने गरी चाहिँ सरकारले जुन कार्यदललाई कार्यादेश दिएको छ त्यो विषयलाई त्यसरी समेट्दै अगाडि बढ्ने र सरकारले निर्वाचन आयोगलाई पूर्ण रूपमा तयार रहन र आवश्यक पर्दा सम्पूर्ण सहयोग गर्ने प्रतिबद्धतासहित निर्वाचन आयोगसँग परामर्श गरेको हुँदा ती संविधान संशोधनको विषय र पुनर्संरचनाको स्थानीय संख्यामा चाहिँ केही हेरफेर गरेर मोर्चाले उठाएको मागलाई चाहिँ सम्बोधन गर्ने गरी चाहिँ अगाडि बढ्ने सरकारले तयारी गरेको देखिन्छ र आजै पटक पटक गरेको छलफल र मन्त्री परिषदको बैठकले निर्वाचनको मिति भने घोषणा गर्ने प्रबल सम्भावना छ।
हस् दीपकजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दीपक आचार्य। सिंहदरबारबाट मन्त्री परिषद बैठक जारी छ र अहिलेको मन्त्री परिषद बैठकले स्थानीय निकायको निर्वाचनको मिति घोषणा गर्ने जानकारी हामीलाई हाम्रा संवाददाताले दिँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। लामो समयदेखि रिक्त रहेका 14 मुलुकका लागि सरकारले राजदूतको नाम सिफारिस गरेको छ। मन्त्री परिषदको आजको बैठकले युएईका लागि आशा लामा, जापानका लागि प्रतिभा राणा, डेनमार्कका लागि युवनाथ लम्साल, बहराइनमा पदम सुन्दास र अस्ट्रेलियामा लकी शेर्पालाई सिफारिस गरेको हो। यसैगरी कतारमा रमेश प्रसाद कोइराला, साउदी अरबमा महेन्द्र बहादुर सिंह, म्यानमारमा भीम उदास र श्रीलंकामा विश्वम्बर प्याकुरेललाई राजदूत सिफारिस गरिएको छ। यस्तै ओमानमा शर्मिला पराजुली, कोरियामा अर्जुन जङ बहादुर सिंह, इजरायलमा निरञ्जन थापा र बंगलादेशमा चोपलाल भूषाललाई सिफारिस गरिएको छ। यस्तै सरकारले स्पेनमा राजदूतावास खोल्ने निर्णय गरी त्यहाँ भरत रायमाझीलाई राजदूत बनाउने निर्णय गरेको छ। सिफारिस गरेका नाम संसदीय सुनवाईका लागि पठाइनेछ। सुनवाई प्रक्रिया पूरा भएपछि उनीहरूलाई सम्बन्धित मुलुकमा नियुक्ति दिइनेछ।
राप्रपा अध्यक्षमा कमल थापा विजय हुनुभएको छ। आज भएको मतदानमा थापाले खसेको 3136 मतमध्ये 2804 मत पाउनु भएको छ। थापाका प्रतिद्वन्दी प्रदीप विक्रम राणाले 251 मत पाउनु भएको छ। केन्द्रीय सदस्यका लागि भने भोलि बिहानदेखि मतदान हुनेछ। राप्रपा र राप्रपा नेपालबीच पार्टी एकीकरण भएपछिको यो पहिलो एकता महाधिवेशन हो।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। 2 वर्ष अघि मात्र निर्माण सकिएर सरकारलाई हस्तान्तरण गरिएको बीपी राजमार्गको खुर्कोट नेपालथोक खण्ड अन्तर्गत सिन्धुलीको शीतलपाटीमा आइतबार राति सडक भाँसिएको छ। सडक भाँसिएपछि आज बिहानैदेखि बीपी राजमार्गमा यातायात सेवा अवरुद्ध छ।
जापानी सहयोग नियोगले नेपाल सरकारलाई सडक हस्तान्तरण नगर्दै बीपी राजमार्गमा यातायात साधनको चाप बढ्न थालेको थियो। 2071 सालमा नेपाल सरकारलाई हस्तान्तरण गरिएपछि यो राजमार्गमा ठूला खाले सवारी साधनको पर्मिट लिन यातायात व्यवसायीले ठूलै दौडधुप गरे। साना सवारी साधनका लागि मात्र उपयुक्त मानिएको यो सडकमा बाक्लै ठूला सवारी साधन पनि चल्न थालेपछि राजमार्गको दुर्गति सुरु भएको मान्न सकिन्छ। राजधानीबाट पूर्वी तराई जोड्ने छोटो मार्ग भएकाले पनि यो राजमार्गमा 2 वर्ष यता सवारी साधनको चाप निकै बढेको थियो। जिल्ला ट्राफिक कार्यालय काभ्रेको रेकर्डमा अहिले यो राजमार्गमा साना ठूला गरी दैनिक 3000को हाराहारीमा सवारी साधन ओहोर दोहोर गर्छन्। सडकको क्षमता भन्दा बढी र ठूला सवारी साधन चलेकैले सडक भत्किने र भाँसिने क्रम सुरु भएको प्राविधिकहरू बताउँछन्। तर आयोजनाका अधिकारीहरूले भने भूकम्पका कारण विभिन्न भागमा चिरा परेकाले यसरी सडक भाँसिएको हुन सक्ने अनुमान गरेका छन्।
एकै ठाउँमा चाहिँ भूकम्पको कारणले चर्केको छ र यो पनि वान अफ the कारण हुनसक्छ। प्लस अब फिलिङमा भएकोले यसको अझ पनि हामी हेर्छौँ के भइरहेको छ।
आइतबार राति धसिएको सडक मर्मत गरी यातायात सञ्चालन गर्न सोमबार दिनभर आयोजनाका कर्मचारी र प्राविधिकहरू खटिए। उनीहरूले पुरानो ट्र्याकलाई मर्मत गरेर भए पनि मंगलबार यातायात सञ्चालन गर्न सकिने बताएका छन्।
भोलि बिहानदेखि खुल्छ, तर डाइभर्सनमा एकतर्फी मात्र।
जापान सरकारको सहयोगमा निर्माण भएको 185 किलोमिटरको यो राजमार्गलाई अन्य राजमार्गको तुलनामा सुरक्षित र वातावरण मैत्री भनेर प्रचार गरिएको छ। तर निर्माण सकिएको 2 वर्ष नबित्दै सडक धसिएपछि भने यसको गुणस्तरीयतामाथि प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
बिरामी भएका बेला औषधि उपचार गर्न सक्ने सामर्थ्य भएका नेता र ठूला बडाको औषधि उपचारमा राज्यले ठूलो धनराशि खर्च गरिरहेको छ। तर चरम गरिबीले पिल्सिएका सर्वसाधारण उपचार अभावमा वर्षौंदेखि रोग पालेर बस्न बाध्य छन्। यस्तै पात्र हुन् मकवानपुर हाँडी खोलाकी माइली माया हिमडुङ।
गरिबीको कारण उपचार गर्न नसक्दा मकवानपुरको हाँडीखोला गाविस 4 झुल्याङकी 56 वर्षीय माइलीमाया हिमडुङ 11 वर्षदेखि गोठमा बस्न बाध्य छिन्। नाकको शल्यक्रियापछि बढेको घाउको उपचार गर्न नसक्दा अनुहार विरूप बनेको छ। घाउ गनाउन थालेपछि परिवारले उनलाई घरबाट गोठमा सारेका हुन्।
गनाएको कारणले गोठ उठाउनु पर्ने बाध्यता भएको छ हैन। घरमा बस्नै नसक्ने गनाएर अलिकता त्यो गन्ध कम त्यो घाउमा अलिक सुक्न पाए पनि घरमा राख्नुहुन्थ्यो।
11 वर्षदेखि अनुहारमा घाउ लिएर बाँच्न विवश माइली माया आफ्नो उपचारका लागि सहयोगको याचना गरिरहेकी छिन्।
आर्थिक कमजोरी भयो। आर्थिक कमजोरीको कारणले गर्दा म उपचार गर्नु सकेन। कुनै आर्थिक लुसाले कुनै उपचार हुन्छ कि औषधि।
दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएको हिमडुङ परिवारले गरिबीकै कारण उनको उपचार गर्न नसकेको जनाएको छ। बाबु गुमान सिंह हिमडुङ ज्याला गर्न हिँडेपछि 5 वर्षीय पूर्णिमा आमा र भाइलाई खाना बनाएर खुवाउने गर्छिन्।
मेरो आमाले काम गर्न सक्दैन, हाम्रो बाबा ज्याला गर्न जानुभएको, मैले आमा र भाइलाई खाना पकाएर दिनुहुन्छ।
राज्यसँग पहुँच पुर्याउने टाठाबाटाहरूले औषधि उपचारका नाममा राज्यको ढुकुटी रित्याएका छन्। गरिबीकै कारण औषधि उपचार गर्न नसक्ने माइली मायाहरू भने वर्षौंदेखि रोग पालेरै बस्न बाध्य छन्। यिनीहरूको उपचारमा पनि राज्यको ध्यान पुग्नु जरुरी छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
गाउँमा एउटा गरिब महिलाले औषधि उपचार गर्न नसकेपछि पाएको यो दुःखको प्रसङ्गपछि भर्खरै मात्र सरकारले वैशाख 31 गते स्थानीय चुनाव हुने मिति घोषणा गरेको छ। अब स्थानीय निर्वाचन वैशाख 31 गतेका लागि तय भएको छ। अब बाँकी समाचार। मातृभाषा मुलुकको पहिचान र सामाजिक विविधताको सुन्दर पक्ष हो, तर मातृभाषाको संरक्षणका लागि सरकारबाट कुनै ठोस पहल हुन सकेको छैन। विभिन्न औपचारिक कार्यक्रम गरी अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाइरहँदा मुलुकका धेरै भाषा संकटमा पर्न थालेको प्रति भने कसैको चासो जाने गरेको छैन।
नेपाल विभिन्न जात जाति र भाषा भाषीको साझा फुलबारी हो। सरकारी तथ्याङ्क अनुसार हाल नेपालमा 123 भाषा बोलिन्छन्, तर आर्थिक सामाजिक कारणले आधाभन्दा बढी भाषा संकटमा परेका छन्। त्यसमध्ये दुरा भाषा त लोप नै भइसकेको छ भने कुसुन्डा, कुकी, काइकी, राउते, किसान लगायतका भाषा लोप उन्मुख छन्।
सङ्कट उन्मुख भाषाहरू 11वटा छन् अनि सङ्कटमै परिसकेका भाषाहरू 6वटा देखिन्छन्। त्यसपछि अत्यन्त सङ्कट भोगिरहेका भाषाहरू एउटा भाषा एउटा देखिन्छ र अब मृतप्राय भाषा जुन चाहिँ अब लोप हुने अवस्था चाहिँ करिब करिब अवश्यम्भावी भयो हो, त्यस्तो हिसाबले चाहिँ एउटा भाषा छ। यसरी केही भाषाहरू हाम्रो चाहिँ जुन अब आधाभन्दा बढी भाषाहरू सङ्कटको घेराभित्र परिसकेका छन्।
मातृभाषी आफैले पनि व्यवहारिक प्रयोगमा नल्याउनु, विद्यालय तहबाटै अध्ययन अध्यापनको व्यवस्था नहुनु, बसाई सराई लगायतका कारण मातृभाषा संकटमा पर्दै गएको हो। भाषा संरक्षणमा राज्यबाट समेत आवश्यक पहल हुन सकेको छैन।
एकल भाषा नीतिको कारणले गर्दाखेरि हाम्रो कतिपय विविधता किसिमको भाषाहरू चाहिँ मरेको छ, सङ्कटपूर्ण अवस्थामा छ। त्यसले सबै भाषालाई, देशलाई साँच्चै भन्नुहुन्छ भने देशलाई विविधताबाट जोगाउने हो भनेदेखि भाषा जोगाउनुपर्छ। अनि भाषा बचे जाति बच्छ, जाति बचे विविधता बच्छ, अनि त्यही विविधताको सुन्दरता हो हाम्रो देश भनेको।
पहिलेको भन्दा त्यो चाहिँ त्यसमा बढी कुराहरू आएका छन् र अब यसप्रति समुदायको चासो पनि बढ्दो छ। सम्बन्धित भाषिक वक्ताहरूले पनि पहिला त यसको ख्याल गर्नु भएन, त्यसले गर्दाखेरि पनि अब कतिपय भाषाहरू सङ्कटमा परे। तर अहिले जुन जागरण आइराखेको छ, जुन चेतनाको विकास भएको छ, यसले गर्दाखेरि संरक्षणका थुप्रै कामहरू भएका छन्।
देशभरका भाषाको संरक्षण र सम्वर्धनका लागि भाषा सम्बन्धी स्पष्ट नीति र योजना आवश्यक रहेको विज्ञहरू बताउँछन्।
भाषा नीतिको एउटा प्रष्ट विकास नभएसम्म यी व्यवस्थापकीय कुराहरूमा चाहिँ हामीले समस्या भोगिरहेछौँ। त्यसको सम्बोधन गर्ने एउटा पहिलो कार्य भनेको चाहिँ भाषा नीतिको निर्माण हो। यदि भाषा गुम्यो भने त्यो पुनर्प्राप्ति हुन गाह्रो हुन्छ। त्यस कारणले पनि हामीले भनेको के भने तत्काललाई हाम्रो तर्फबाट प्राविधिक किसिमको संलग्नता, प्राविधिक सहयोग पनि त्यसमा आवश्यक पर्यो।
मातृभाषाको संरक्षण र विकासका लागि राज्यले मातृभाषालाई सम्पदाका रूपमा अंगीकार गर्न तथा मातृभाषीहरूले पनि भाषा प्रयोगमा ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
भाषाको संरक्षणका लागि विद्यालय तहबाटै मातृभाषामा पठन पाठनको व्यवस्था मिलाउनु पर्ने भाषाविदहरूले बताएका छन्। अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा आज राजधानीमा आयोजित कार्यक्रममा भाषाविदहरूले शिक्षाको सुरुवात मातृभाषाबाट गर्दा बालबालिकाको अधिकार सम्बोधन हुने बताए।
सुरुवात मातृभाषामा गर्दा बालबालिकाको यो अधिकार सम्बोधन हुन्छ भन्ने पूर्ण बहुभाषी शिक्षाले शासन र अवसरका भाषाहरूका रूपमा नेपाली र अङ्ग्रेजीमा बालबालिकाको पहुँच सुनिश्चित गर्दछ।
भाषाविदहरूले भाषा बचाउन आफ्नै घर परिवारमा मातृभाषा प्रयोगमा ल्याउन सुझाव दिएका छन्। कार्यक्रममा भाषा आयोगका अध्यक्ष लवदेव अवस्थीले संकटमा परेका भाषाको संरक्षण र प्रवर्धनका लागि सरकारले स्पष्ट नीति ल्याउनु पर्ने बताउनुभयो। कार्यक्रममा मातृभाषाविद योगेन्द्र प्रसाद यादव, अमृत योन्जन तामाङ र लवदेव अवस्थीले मातृभाषाको विद्यमान अवस्था, शिक्षणको माध्यम र साहित्य सृजनाका विषयमा छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्राविधिक उपलब्ध नभएर भूकम्प पीडितले दोस्रो किस्ताको रकम नपाउनुलाई के भन्ने? ए प्राविधिकको गैर जिम्मेवारी र बी सरकारको कमजोरी। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए प्राविधिकको गैर जिम्मेवारीमा 50% र बी सरकारको कमजोरीमा पनि 50%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, मातृभाषामा शिक्षा दिने नीति किन प्रभावकारी नभएको होला? ए सरकारको उदासीनता, बी विज्ञको अभाव र सी पढाउन प्रेरित नगरेर। जनमतको अन्तिम परिणाम भोलि 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। आज हामीले अन्तर्राष्ट्रिय मातृभाषा दिवसका अवसरमा आयोजित कार्यक्रमका सहभागी विभिन्न मातृभाषीलाई सोधेका छौँ, मातृभाषाको संरक्षण र प्रवर्धनका लागि कसले के गर्नु पर्ला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
सरकारले पनि प्रयोगको क्षेत्रको विस्तार गरिदियोस्, समुदाय आफैले पनि प्रयोगको क्षेत्र विस्तार गर्दै लैजाओस्।
नेपालको मातृभाषाहरूमा चाहिँ नि विभिन्न अवसरहरू खुलाउनु पर्यो, अवसरहरूको चाहिँ नि सिर्जना गर्नु पर्यो, शिक्षामा, प्रशासनमा, जहीँ तहीँ।
जुन मातृभाषा शिक्षाको लागू भएको छ त्यसले चाहिँ कडाभन्दा कडा कार्यान्वयनमा ल्याउनु पर्छ।
सरकारी कामकाजको भाषाको रूपमा त्यसलाई प्रयोग गर्नु पर्यो र सम्बन्धित भाषाभाषीहरूले पनि आफ्नो घरमा प्रयोग गर्नु पर्यो।
एउटा घरभित्र बस्दाखेरि आफ्नो मातृभाषा बोल्नै कर लगाउनु पर्छ।
परिवार, देश, समुदाय, देश समाजले त्यो अभिभारालाई चाहिँ अगाडि बढाउनु पर्छ।
भाषा नीति चाहिँ नि आवश्यक छ, किनभने त्यो प्रिजर्भेसनको लागि हो, संरक्षणको लागि।
जो मातृभाषाहरू बोल्ने भाषिक समुदाय हुनुहुन्छ उहाँलाई प्रोत्साहन गर्नु पर्यो आफ्नो मातृभाषा बोल्नको लागि। जबसम्म भाषालाई बोलीको रूपमा ल्याइँदैन भाषा जीवित रहन सक्दैन।
जुन ठाउँमा चाहिँ मातृभाषा बोल्ने जाति वा समुदायको प्रभुत्व छ त्यो ठाउँमा चाहिँ सरकारी कामकाजको लागि पनि त्यही भाषा उपयुक्त हुने खालको नीतिहरू र कार्यान्वयनहरू ल्याउनु पर्छ।
भाषा नीति अर्को वक्ताहरूले आफ्नो भाषालाई आफ्नो नयाँ पिँढीलाई हस्तान्तरण गर्ने, त्यसमा वक्ताहरू पनि सजग हुनु पर्यो।
मेलम्चीको पानी वितरणका लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले प्राविधिक जनशक्ति व्यवस्थापन तथा अन्य तयारी तीव्र पारेको छ। पानी संकलनका लागि हाल उपत्यकाका 9 स्थानमा पोखरी निर्माण भइरहेको र मेलम्चीको पानी आउँदासम्म 6वटा पोखरी बनिसक्ने केयुकेएलले जनाएको छ। सबै तयारी भइरहेकाले मेलम्चीको पानी उपभोक्ताको घर घरसम्म पुर्याउन आफूहरू सक्षम रहेको केयुकेएलको दावी छ।
लागि हामीले टेक्निकल पर्सन्सहरू रिक्रुट गर्ने, उनीहरूलाई ट्रेन गर्ने हैन, हाम्रो त्यो सम्पूर्णता ऊहरू प्रोग्रामहरू बनिसकेको छ। आउनको लागि एक नयाँ रिक्रुटमेन्टहरू प्रोसेसमा छ। त्यो आइसकेपछि हामी अब ट्रेनिङ प्याकेजहरू आदि इत्यादि गरेर हामी टेक्निकली प्राविधिक रूपमा पनि सक्षम हुन्छ।
मेलम्चीको पानी काठमाडौँ आइपुग्दासम्म नयाँ धारा जडान फारम तथा भुक्तानीलाई अनलाइन प्रणालीमा लैजाने तयारी भइरहेको केयुकेएलले जनाएको छ। काठमाडौँमा हाल दैनिक 39 करोड़ लिटर पानीको माग रहेको छ। स्थानीय तहको निर्वाचन चरण चरणमा गर्ने गृह कार्यहरू छलफलहरू भइरहँदा मन्त्री परिषदको आजको बैठकले भने वैशाख 31 गते एकै चरणमा स्थानीय निकायको निर्वाचन गर्ने घोषणा गरेको छ।
यस सम्बन्धी हामी विस्तृत समाचार आगामी बुलेटिनमा दिनेछौं।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। चालु आर्थिक वर्षको 6 महिना बितिसक्दा पनि पुँजीगत खर्चको अवस्था निकै निराशाजनक रहेको छ। तर केही मन्त्रालय र सरकारी निकायले बजेटमा उल्लेख नभएका नयाँ कार्यक्रम बनाएर 2 खर्ब 76 अर्ब थप बजेट माग गरेका छन्। अर्थ मन्त्रालयले पुँजीगत खर्च बढाउन विशेष प्रयास गर्ने दावी गरे पनि चालु आर्थिक वर्षको मध्यावधि समीक्षा अनुसार जम्मा 11% पुँजीगत खर्च भएको छ। चालुतर्फ भने 35% खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थमन्त्री कृष्णबहादुर महराले बजेटको अख्तियारी ढिलो आएकाले अब मात्र खर्च बढ्ने भन्दै आफ्नो बचाउ गर्नुभएको छ।
जेठको 15 गते आए तापनि अख्तियारी साउन 1 गते नै भएको हो। 15 गते 45 दिनमा त्यो केही पनि भएन, बेनिफिट हाम्रो भएन क्या। हामीले 45 दिनको बेनिफिट जो लिन खोजेका थियौँ 16 गते नै अख्तियार लिनु पर्थ्यो। त्यो 16 गते नगएर म साउनको 1 गते अख्तियार दिएपछि उही पुरानै प्रक्रियामा गयो फेरि। त्यस कारणले त्यो चाहिँ अलि छिटो जो हामीले अपेक्षा गरेका थियौँ त्यो हुन सकेन। तेस्रो कुरा चाहिँ अब फेरि बजेट त्यो पुरानै परम्परालाई हेर्ने हो भने पनि बजेट अबदेखि बढ्छ। अब फागुन, चैत, वैशाख, असारमा गएर म्याक्सिमम बढ्दै जाने।
फागुन बसातसम्म पनि पुँजीगत खर्च नहुने आयोजनामा विनियोजित बजेटलाई खर्च भइरहेका आयोजनामा रकमान्तरण गरिने अर्थमन्त्री महराले बताउनु भएको छ।
हामीले बजेट जहाँ जहाँ छुट्याएको छ त्यो खर्च होस् भन्ने हाम्रो चाहना छ। फागुन मसान्तसम्म हामीले हेर्छौँ। त्यसपछि अब मोटामोटी विगतको ट्रेनलाई हेर्दा, अहिले पनि ट्रेन हेर्दा खर्च 100% खर्च भयो भनेदेखि त हामी धेरै खुसी भइहाल्छौँ। तर 100% खर्च हुने अनुमान त्यति छैन। 80% खर्च भए पनि हामी सफलै हुन्छौँ। त्यस कारण त्यो 20% भित्रबाट पुँजीगत खर्च जो हुन्छ त्यसले हामीले रकमान्तर गर्दैन, जहाँ जहाँ खर्च हुन्छ त्यो गर्छौँ। त्यो कानुनको भाइलेसन होइन।
पुँजीगत खर्चलाई 80% सम्म पुर्याउन सके उपलब्धिमूलक हुने अर्थमन्त्रीको भनाइ छ। कृषि क्षेत्रको सन्तोषजनक वृद्धि, विद्युतमा आपूर्तिमा आएको सुधार र निर्माण सामग्रीको पर्याप्तताले लक्ष्य अनुसार 6.5% आर्थिक वृद्धि हासिल हुने अर्थ मन्त्रालयले जनाएको छ। सरकारले चालु आर्थिक वर्षका लागि गत जेठ 15 गते 10 खर्ब 48 अर्ब रुपियाँको बजेट ल्याएको थियो। नेपाल आयल निगमले भोलिबाट बजारमा इन्धन सहज हुने जनाएको छ। निगमका प्रवक्ता भानु खनालले मागलाई ध्यानमा राखेर औसतभन्दा दोब्बर बढी अर्थात् 8 लाख लिटर इन्धन बजारमा पठाएको बताउनु भएको छ। निगमले चुनाव घोषणा हुने र त्यसको विरोधमा तराईमा आन्दोलन हुन सक्ने अवस्थालाई आकलन गरी उपभोक्ताले इन्धनको जोहो बढाएकाले पम्पहरूमा लाइन बढेको अनुगमन गरेको छ। माग जति इन्धन पाइने भन्दै निगमले उपभोक्तालाई हताश नहुन पनि आग्रह गरेको छ। इन्धन ढुवानी गर्ने ट्याङ्करहरूले इन्धनको चुहावटमा लाग्ने जरिवानाप्रति असहमति जनाउँदै ढुवानीमा असहयोग गरेका थिए। उता ट्याङ्कर मजदुर र आयल निगम पूर्वाञ्चल क्षेत्रीय कार्यालय विराटनगरका कर्मचारी बीचको असमझदारीका कारण पूर्वाञ्चलका पहाडी जिल्लामा पनि इन्धन ढुवानी रोकिएको छ। ढुवानी समस्याका कारण 2 दिन यता कोशी अञ्चलका पहाडी जिल्लामा पेट्रोल र डिजेलको अभाव भएको छ।
सरकारी कार्यदलले काठमाडौँ तराई मधेस द्रुत मार्ग आफै बनाउन सरकारलाई सुझाव दिएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठको संयोजकत्वमा गठित कार्यदलले सरकार आफैले फास्ट ट्र्याक बनाउन सक्ने सुझाव सहितको प्रतिवेदन आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएको हो। प्रतिवेदनमा पुरानै कम्पनीले बनाएको डीपीआर उपयोग गर्न सकिने वा नयाँ बनाउनु पर्ने, फास्ट ट्र्याकको वित्तीय व्यवस्थापन नेपाल आफैले बनाउन सक्ने वा नसक्ने लगायतका विषय समावेश रहेका छन्।
पुरानै डिपिआरबाट काम गर्ने गरी तुरन्त काम सुरु गर्न सकिने भएकोले पुरानै डिपिआर चाहिँ उचित किसिमले लिने भन्ने एउटा सुझाव छ। यो तीनवटै बुँदामा सुझाव दिँदाखेरि कसरी हुन्छ छिटो यसको काम सुरु गर्न सम्भव होस् भन्ने हिसाबले हामीले चाहिँ सुझाव दिएका छौँ।
सरकार आफैले बनाउँदा 3 देखि 5 वर्ष लाग्ने भन्दै कार्यदलले पुरानै डीपीआर उपयोग गरे केही महिनाभित्रै काम सुरु गर्न सकिने सुझाव दिएको छ। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री पुष्पकमल दाहालले फास्ट ट्र्याक तत्काल सुरु गरिने बताउनुभयो। सरकारले गत पुस 7 गते फास्ट ट्र्याक निर्माणको सम्भाव्यता अध्ययन गरी सुझाव पेश गर्न उपाध्यक्ष श्रेष्ठको संयोजकत्वमा 7 सदस्यीय कार्यदल बनाएको थियो। नेपाल र मलेसिया बीच श्रम सम्झौताका लागि दुवै देशका उच्च सरकारी अधिकारीहरूको बैठक काठमाडौँमा सुरु भएको छ।
बैठकमा आगामी दिनमा कुन मोडालिटीमा नेपाली कामदार मलेसिया पठाउने भन्ने विषयमा छलफल हुने भएको छ। नेपालले नेपाली कामदारको सुरक्षा र अधिकारका साथै समस्यामा पर्दा रोजगारदाताले दायित्व लिनुपर्ने गरी श्रम सम्झौताको तयारी गरिरहेको छ।
अप्ठ्यारो हुने काम नहोस्, श्रमिकहरूको सुरक्षा पनि होस् र उनीहरूको हितको निम्ति सरकारले चाहिँ बढीभन्दा बढी ध्यान दिनु पर्यो र हाम्रो लेबरहरूले दुःख पाउनु भएन भन्ने हाम्रो भनाइ हो।
बैठकको नेपालका तर्फबाट श्रम तथा रोजगार मन्त्रालयका सहसचिव गोविन्द मणि भुर्तेल र मलेसियाको तर्फबाट मानव संसाधन मन्त्रालयका उपसचिव केसावान कारुपियाले नेतृत्व गर्नुभएको छ। भोलिसम्म चल्ने उच्च अधिकारीहरूबीचको बैठक सकारात्मक भए सम्झौताका लागि मलेसियाका श्रम तथा मानव संसाधन मन्त्री नेपाल आउने जनाइएको छ। श्रम सम्झौता भएमा रोजगारीका लागि मलेसिया पुगेका करिब 4 लाख नेपाली लाभान्वित हुनेछन्।
समाचारमा पुनः स्वागत छ। केही बेर अगाडि मात्र मन्त्री परिषद बैठकले स्थानीय निर्वाचन वैशाख 31 गते गर्ने निर्णय गरेसँगै यसका प्रतिक्रियाहरू आउन थालेका छन्। विशेष गरेर संविधान संशोधनमा असहमति जनाउँदै आएको र संविधान संशोधन हुनुपर्छ भनेर माग गरिरहेको मधेसी मोर्चाको बैठक पनि भर्खरै सम्पन्न भएको छ। उसले सरकारले गरेको वैशाख 31 गते स्थानीय चुनाव गर्ने निर्णय आफूहरूलाई मान्य नहुने बताएको छ र तराई मधेसको क्षेत्रमा स्थानीय चुनाव अहिलेको अवस्थामा त्यो मितिमा गर्न नदिने पनि मोर्चाले प्रतिक्रिया दिएको छ। अब लागौं बाँकी समाचारतर्फ। पोखरा विश्वविद्यालयको 14औं दीक्षान्त समारोहको अवसरमा आज विभिन्न संकायतर्फका करिब 5000 विद्यार्थी दीक्षित भएका छन्। विश्वविद्यालयको 14औं दीक्षान्त समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी र विश्वविद्यालयका सहकुलपति समेत रहनुभएका शिक्षा मन्त्री धनीराम पौडेलले एमफिल, स्नातक र स्नातकोत्तर उत्तीर्ण विद्यार्थीलाई दीक्षित गर्नुभएको हो। दीक्षान्त समारोहमा बोल्दै राष्ट्रपति भण्डारीले विश्वविद्यालय तथा उच्च शैक्षिक प्रतिष्ठानहरूले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने गरी वैज्ञानिक, व्यावसायिक र रोजगारमूलक शैक्षिक जनशक्ति तयार पार्नुपर्ने बताउनुभयो।
देशको विकासमा ठोस योगदान दिन सक्ने र हाम्रो आवश्यकता अनुरूप वैज्ञानिक, व्यावसायिक र रोजगारमूलक शैक्षिक जनशक्ति कसरी तयार पार्न सकिन्छ भन्ने बारे विश्वविद्यालय लगायत सबै उच्च शैक्षिक प्रतिष्ठानको प्राथमिकताको विषय बन्नुपर्दछ।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा स्थानीय निर्वाचन र धुलामिय काठमाडौँको सन्दर्भले बढी चर्चा पायो। चुनावको चर्चा गर्ने, मिति नतोक्ने भन्दै हिमाली किरण ट्विटरमा कटाक्ष गर्नुहुन्छ, चुनाव किन चाहियो र पालै पालो प्रजातन्त्र छँदैछ, अब स्थानीय निकाय पनि त्यस्तै गरौं, पालै पालो भागबण्डा र सिन्डिकेट राजनीति। काठमाडौँमा धुलोको समस्यामाथि व्यङ्ग्य गर्दै अजय अनमोल लेख्नुहुन्छ, पोखरामा अत्याधिक धुलो टाँसिएको मान्छे देख्दा लाग्थ्यो भर्खरै गाउँबाट झरेको मान्छे हो। काठमाडौँमा धुलो नटाँसिएको मान्छे देख्दा त्यस्तै लाग्छ। सोही सन्दर्भमा निश्चल बस्नेत लेख्नुहुन्छ, अचेल हामीले फेर्ने सासमा 2% अक्सिजन, 78% राजनीति, 10% मेलम्ची र 10% वर्षौं पुराना थोत्रा गाडी मिसिएका छन्। तोप नै पड्किए झैं भयो। फरक प्रसंगमा प्राध्यापक कृष्ण पोखरेलको ट्वीट छ, चीनको केरुङबाट काठमाडौँ पोखरा लुम्बिनी रेल पुर्याउने योजनाबाट हेर भारत तात्या, उल्ले नि काठमाडौँलाई कलकत्ता र दिल्लीसँग रेलले जोड्ने रे। र लक्ष्मण दाहालले सिन्धुली बर्दिवास सड़कमा पहिरोले भत्किएको सड़कको तस्बिर पोस्ट गर्नुभएको छ।
सातदोबाटो स्थित नेपाल ओलम्पिक कमिटिको भवनमा एक महिना अघि लागेको ताला खोल्न कसैबाट पहल भएको छैन। कार्यालयमा ताला लागेपछि कर्मचारीहरू क्यान्टिनमा बसेर काम गर्न बाध्य छन्। ओलम्पिक कमिटिका अधिकांश काम इमेलबाट हुने भएकाले त्यति धेरै असर नपरे पनि बाहिर बसेर काम गर्नुपर्दा निकै दुःख लागेको कर्मचारीहरू बताउँछन्। उनीहरूका अनुसार तालाबन्दीका कारण लेखा परीक्षणको काम भने पूर्ण रूपमा प्रभावित बनेको छ।
कुनै कुनै चिज चाहिँ जस्तै फर इक्जाम्पल अब हाम्रो चाहिँ अब अडिटहरू गर्नु पर्यो भने चाहिँ जस्तै किन त्यो अडिट गर्नलाई त तपाईँको हार्ड कपी चाहिन्छ, डकुमेन्ट्सै चाहिन्छ, त्यसको लागि चाहिँ अलिअलि इफेक्ट चाहिँ परेछ। अब नर्मली अरू हाम्रो चाहिँ इन्टरनेसनल करेस्पोन्डेन्स अरू अब भनौँ न यो प्रोग्रामहरू त्यसको लागि चाहिँ हाम्रो खासै इफेक्ट परेको छैन।
ओलम्पिक कमिटीकै माध्यमबाट खेलाडीले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउने हो, तर वर्षौंदेखिको विवाद मिलाउन सम्बन्धित निकायबाट कुनै पहल भएको छैन। हाल सुरक्षा गार्डसहित ओलम्पिक कमिटीमा 9 जना कर्मचारी रहेका छन्। कार्यालयमा ताला लागेपछि उनीहरूले केही दिन भवन बाहिर बगैँचामा बसेर काम गरे।
यो विवादले गर्दाखेरि सम्पूर्ण हाम्रो यो नेपालको भनौँ न स्पोर्ट्समा नै एउटा नेगेटिभ, यो इन्टरनेसनल फिल्म इन्टरनेसनल एरिनामा एउटा नेगेटिभ इम्प्याक्ट परेछ। नराम्रो त अभियसली भइहाल्छ, त्यसो पनि अब जस्तै विवाद भए पनि अब हाम्रो काम त अब कन्टिन्यू गर्नु पर्यो होइन, त्यसको लागि चाहिँ हामी जहाँ बसेर पनि काम गर्न सक्छौँ।
रुक्म शमशेर राणा नेतृत्वको राष्ट्रिय र जीवनराम श्रेष्ठ नेतृत्वको अन्तर्राष्ट्रिय मान्यता प्राप्त कमिटीबीच वैधानिकताको विषयलाई लिएर वर्षौंदेखि चल्दै आएको विवाद अहिले उत्कर्षमा पुगेको हो। राणा नेतृत्वले एक महिना अघि सर्वोच्च अदालतले गरेको निर्णय कार्यान्वयन गराउन ललितपुर जिल्ला प्रशासन कार्यालयको पत्रसहित ओलम्पिक भवन पुगेर ताला लगाएको थियो। सशस्त्र प्रहरी बललाई 1-0 गोलले पराजित गर्दै संकटा क्लब धरानमा जारी बुढासुबा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। एन्फा टेक्निकल सेन्टरमा आज भएको क्वार्टर फाइनलमा संकटालाई जित दिलाउन राज पौडेलले निर्णायक गोल गरे। 39औं मिनटमा राजले हेडर गोल गर्दै संकटालाई अग्रता दिलाएका थिए। पहिलो हाफको अग्रतालाई अन्तिमसम्म जोगाउँदै संकटाले सेमी फाइनल यात्रा तय गरेको हो। सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा स्वर्ण जिते यता सशस्त्र कुनै पनि प्रतियोगिताको फाइनलमा पुग्न सकेको थिएन। संकटाले सशस्त्रलाई पछिल्ला 3 भेटमा दोस्रो पटक पराजित गरेको हो।
मफसलको प्रतिष्ठित फुटबल प्रतियोगिता तिलोत्तमा गोल्ड कपले अग्नि सिमेन्टको साथ पाएको छ। बिहिबारबाट सुरु हुने 19औं संस्करणलाई अग्नि सिमेन्टले 15 लाख रुपियाँको मुख्य प्रायोजन गरेको छ। बुटवलमा आज पत्रकार सम्मेलन गरी दुवै पक्षले सम्झौता पत्रमा हस्ताक्षर गरे। रूपन्देही फुटबल संघको आयोजनामा फागुन 21 गतेसम्म चल्ने गोल्ड कपको अनुमानित बजेट 75 लाख रुपियाँ छ। अहिलेसम्म विभिन्न प्रायोजन र सहयोगबाट 35 लाख रुपियाँ संकलन भइसकेको पत्रकार सम्मेलनमा जानकारी दियो। प्रतियोगितामा भारतका 2 र नेपालका 8 डिभिजन क्लब सहित 10 टिमको सहभागिता रहनेछ। भारतबाट दिल्ली युनाइटेड फुटबल क्लब र कालिम्पोङको सेरे फुटबल क्लब सहभागी हुनेछ। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै रुसको इर्कुत सहरमा -15 डिग्री चिसोमा आयोजना गरिएको डग रेसका केही दृश्य देखाउँदैछौँ। हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।